हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। म तपाईँहरूकै प्यारी सामाजिक अध्ययन पढाउने मिस। तपाईँहरूलाई चाहिँ आज म सूचनाको हक सम्बन्धी चाहिँ जानकारी लिएर आएकी छु। हाम्रो नेपालको संविधानको धारा 27मा चाहिँ सूचनाको हक सम्बन्धी चाहिँ अधिकारहरू उल्लेख गरिएको छ, जसलाई चाहिँ हाम्रो नेपालको अन्तरिम संविधान 62-63को जनआन्दोलनपछि आएको संविधानले चाहिँ मौलिक हककै रूपमा चाहिँ समावेश गरेको छ। त्यसअनुसार नै सूचनाको सम्बन्धीको लागि चाहिँ ऐन पनि निर्माण गरिएको छ, जस अन्तर्गत चाहिँ रहेर सूचनाको हक चाहिँ सम्प्रेषण गरिन्छ। अब के हो त सूचनाको हकको बारेमा कुरा गरौँ है त। सूचना भन्नाले चाहिँ हामीले फोन गरेर अर्को जानकारी पाउनु अथवा फेसबुकमा लेखेको सूचना हेर्नु मात्रै हो त? होइन है। सूचनाको हक भनेको चाहिँ के हो भने तपाईँको इक्जाममा भेरी सर्टमा सोध्न पनि सक्छ है, क्लास 12लाई, अरू क्लासहरूलाई। सूचनाको हक भनेको चाहिँ कुनै पनि सार्वजनिक निकाय अथवा सरकारी कार्यालयहरूले गर्ने काम, विभिन्न कार्यविधिको बारेमा चाहिँ सर्वसाधारण जनतालाई चाहिँ जानकारी दिने अथवा जानकारी लिन पाउने अधिकारलाई चाहिँ सूचनाको हक भनिन्छ है। यो चाहिँ संविधानको धारा 27मा चाहिँ यसको बारेमा उल्लेख गरिएको छ, होइन? अनि अब हामी के ऱ्यान्डमली यत्तिकै सूचना दिनुहोस् न भन्दै गयौँ भने सूचना पाउँदछौँ त? होइन है। कतिपय सूचनाहरू चाहिँ आवधिक गरेको हुन्छ सरकारले, होइन? भनेको चाहिँ एक महिनामा, एक हप्तामा, हरेक दिन यसरी चाहिँ सूचना राखेको नै हुन्छ। त्यो त हामीले हेर्न मिल्यो। तर स्पेसिफिक हामीलाई कुनै जानकारी जान्न मन लाग्यो भने चाहिँ हामीले चाहिँ निश्चित एउटा फर्मेटमा के गर्नुपर्छ त, सूचनाको निवेदन लेखेर सूचना अधिकारी समक्ष चाहिँ पेस गर्नुपर्छ। अनि सरकारी कार्यालयमा जहाँ गएर पेस गरे नि हुन्छ? होइन। हरेक कार्यालयमा चाहिँ सूचना अधिकारी तोकिएको हुन्छ। उहाँ सूचना अधिकारी समक्ष चाहिँ गएर हामीले निवेदन प्रस्तुत गरेपछि निवेदन प्रस्तुत गरेको बढीमा 15 दिनभित्रमा चाहिँ हामीले सूचना प्राप्त गर्दछौँ। यदि सूचना दिन नमानेमा अथवा सूचना प्राप्त गर्न नसकेको खण्डमा कारण खुलाउनु पर्यो, होइन? अनि कारण खुलाउन सकेन भने चाहिँ हामीले फेरि त्योभन्दा माथिल्लो निकायमा चाहिँ गएर चाहिँ निवेदन अथवा उजुरी दिन सक्नेछौँ। अनि एकदमै अति आवश्यक सूचना अथवा फौजदारी अभियोग, विभिन्न अभियोगहरूमा चाहिँ प्रमाण लाग्ने सूचना भएमा चाहिँ 24 घन्टाभित्र नै हामीले प्राप्त गर्न सक्नेछौँ। अनि त्यस पछाडि जीवज्यानसँग सुरक्षित यस्ता खालका सूचनाहरू चाहिँ 24 घन्टाभित्र हुन्छ, होइन? अनि सम्भव भएसम्म माग भए बमोजिम नै सूचना उपलब्ध गराउनु पर्ने। यदि त्यो प्रविधि नभएमा चाहिँ विभिन्न अन्य प्रविधि जस्तै इमेल, अनि त्यसपछि पेन ड्राइभमा दिन सकिन्छ, हार्ड कपी अथवा फोटोकपी, प्रतिलिपि तयार गरेर अथवा लिखित रूपमा सूचना चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। अनि अरू त कुनै टपिक मैले यसमा तत्काल उपलब्ध गराउनु पर्ने भए चाहिँ 15 दिनभित्रमा चाहिँ प्राप्त गर्ने, तत्काल भए 24 घन्टा, होइन भने चाहिँ 15 दिनभित्रमा है त। सो सार्वजनिक निकायहरूले नियमित रूपमा आवधिक गर्नुपर्ने सूचनाहरू चाहिँ म भनिदिन्छु है त। निकायका काम कर्तव्यको बारेमा, अनि कार्यान्वयन भइरहेका योजना, भावी योजनाको बारेमा, आर्थिक विवरणहरू, अनि त्यस पछाडि विभिन्न बजेट वितरण सम्बन्धीको जानकारी, होइन? अनि कार्यालयमा के भन्छ, आबद्ध कर्मचारीहरूको काम कर्तव्य र उहाँहरूको चाहिँ के के हो त पद भन्ने कुराको जानकारी, होइन? आम्दानी, खर्च, आर्थिक विभिन्न लेनदेन सम्बन्धी चाहिँ विवरण चाहिँ आवधिक गर्नुपर्ने हुन्छ। कस्ता सूचनाहरू चाहिँ हामीले सूचनाको हक प्रयोग गरेको खण्डमा पनि हामीले प्राप्त गर्न सक्दैनौँ त भन्दाखेरि चाहिँ राष्ट्रकै हितमा, राष्ट्रकै के भन्छ, विभिन्न सुरक्षा सम्बन्धी चाहिँ समस्या पर्ने निर्णयहरू चाहिँ हामीले सूचनाको हक प्रयोग गरेमा पनि प्राप्त गर्दैनौँ। अर्को चाहिँ गोपनीयता अपनाउनु पर्ने व्यक्तिगत विभिन्न सूचनाहरू, अर्को कानुनले गोप्य राख्नु भनेर राखेको सूचनाहरू, त्यस्तै गरी अनुसन्धान तहकिकत भइरहेका विभिन्न सूचनाहरू, होइन? अनि त्यस्तै गरी अर्को भनेको बौद्धिक सम्पत्तिको संरक्षण अथवा बैंकिङ, व्यापारिक कारोबार सम्बन्धीका सूचना, विभिन्न जातीय सम्प्रदायको सुसम्बन्ध नै खल्लाल पार्ने खालका सूचनाहरू चाहिँ हामीले सूचनाको हकबाट पनि प्राप्त गर्न सक्दैनौँ। यो चाहिँ प्रिभियस इयरमा 5 मार्क्समा सोधिएको पनि छ। सार्वजनिक निकायको दायित्व चाहिँ के हो भन्दा आवधिक रूपमा सूचना प्राप्त गर्नु, सूचना प्रकाशित गराउनु र के भन्छ, सूचना मागदाबी गर्न आएको खण्डमा चाहिँ सहजीकरण गर्नु रहेको छ। हरेक कार्यालयमा सूचना अधिकारीको व्यवस्था गरिएको छ, होइन? यी कुराहरू चाहिँ मैले भने। नेपाल सरकारले चाहिँ राजपत्राङ्कितमा पनि सूचना प्रकाशित गरेको हुन्छ। अनि अर्को चाहिँ विभिन्न सरकारी कार्यालयमा हाल चाहिँ बडापत्रको पनि व्यवस्था गरिएको छ। त्यसलाई पनि सूचनाको हकको चाहिँ एउटा कार्यान्वयनको एउटा पाटो भनेर पनि हामीले बुझ्न सक्छौँ है।
त्यसपछि यी कुराहरू भयो। अनि सूचनाको हक कार्यान्वयन चाहिँ कसरी प्रभावकारी बनाउने त भन्दाखेरि चाहिँ यसले चाहिँ विभिन्न सूचनाहरू चाहिँ आवधिक भएको छैन भने त्यो कुराहरूलाई चाहिँ केरकार गर्नु पर्यो, होइन? त्यस्तै गरी विभिन्न सञ्चारकर्मीसँग सहकार्य गरेर चाहिँ सञ्चार विभिन्न माध्यमद्वारा चाहिँ प्रकाशित गर्नु पर्यो। र यसले के महत्त्व छ त, यसले के हुन्छ त भन्दा भ्रष्टाचार नियन्त्रण गर्न सहयोग गर्छ, नागरिकलाई पनि आफ्नो कर्तव्य बोध गराउन सहजीकरण गर्छ भने सरकारवालाहरूलाई पनि कर्तव्य बोध गराउन सहयोग गर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको जिम्मेवार, सरकारलाई जिम्मेवार बनाउँछ, होइन? जब नागरिकले चासो लिन्छ अनि सरकारलाई त अब अलिकति बढी नै सचेत हुनुपर्ने अवस्था हुन्छ नि त, होइन? अनि त्यसपछि अर्को चाहिँ भ्रष्टाचार नियन्त्रण मैले अगाडि नै भने, होइन? अनि त्यस पछाडि सूचना लुकाउन खोज्ने, अलिकति पन्छिन खोज्ने यस्तो खालको प्रवृत्ति छ नि यो कतिपय अवस्थाहरूमा, त्यसलाई पनि न्यूनीकरण गर्न यसले चाहिँ सहयोग गर्छ। त्यही भएर चाहिँ हामीले हाम्रा वरिपरि भएका विभिन्न परियोजना अथवा सरकारी कार्यालयको बारेमा चाहिँ चासो राखेर सूचना खोज्न जानु पनि हाम्रो कर्तव्यमा पनि आउँछ है त। सो यति कुरा जान्नुभयो भने तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ सूचनाको हक सम्बन्धी जतिवटामा 1 मार्क्सको आए पनि, तपाईँलाई 5 मार्क्सको आए पनि, 8 मार्क्सको आए पनि लेख्न सक्नुहुनेछ है त। सायद मैले सम्पूर्ण कुराहरू चाहिँ मैले यसमा समावेश गरेँ जस्तो लाग्छ। यसबाट तपाईँले के बुझ्नुभयो? सूचनाको हक भनेको के हो, कति धारामा रहेछ, त्यस्तै गरी हाम्रो आवधिक सूचना भनेको के हो, त्यस्तै गरी कस्तो सूचनाहरू चाहिँ हामीले सूचनाको हकबाट प्राप्त गर्न सक्छौँ, अथवा सूचनाको हकभित्र नपर्ने कार्यहरू, अथवा भनौँ हामीले सूचनाको हक प्रयोग गरेर जाँदाखेरि पनि सूचना प्राप्त गर्न नसक्ने सूचनाहरू के के रहेछन्, यसको महत्त्व कस्तो रहेछ, कार्यान्वयन कसरी गर्न सकिँदो रहेछ र यसलाई चाहिँ सफलतापूर्वक चाहिँ प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी छलफल गऱ्यौँ। Thank you so much everyone. तपाईँहरूले चाहिँ आजको लेसनबाट चाहिँ सूचनाको हक सम्बन्धी बुझ्नुभयो भन्ने चाहिँ मैले अनुमान गरेको छु। धन्यवाद। हजुरहरूलाई मेरो विषयवस्तुहरू राम्रो लाग्छ भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक र आफ्नो आवश्यक साथीहरूलाई चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला है त। Thank you so much. Bye bye.